दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। अब हेरौँ अहिलेसम्म नन स्टप न्युजहरू। इजरायलले शनिबार इरान विरुद्ध पूर्व सावधानी स्वरूप क्षेप्यास्त्र आक्रमण सुरु गरेको छ। टिपिएसको रिपोर्ट अनुसार सम्भावित प्रतिआक्रमणको जोखिमलाई मध्यनजर गर्दै देशभर साइरन बजाइएको र नागरिकलाई सुरक्षित आश्रयस्थलमा बस्न निर्देशन दिइएको छ। इजरायली रक्षा मन्त्री इसरायल काटजले इरानबाट आउन सक्ने खतरा हटाउन पूर्व आक्रमण गरिएको बताएका छन्। इजरायली रक्षा बल आइडिएफले सर्वसाधारणलाई सुरक्षात्मक स्थान नजिकै रहन आग्रह गरेको छ। जेरुसलेम पोस्टका अनुसार एक सुरक्षा स्रोतले दिएको जानकारीमा अमेरिकाको पनि आक्रमणमा संलग्नता रहेको उल्लेख छ। यसैबीच इरानी अधिकारीलाई उद्धृत गर्दै रोयटर्सले इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनी तेहरानमा नरही सुरक्षित स्थानमा सारिएको जनाएको छ। इरानी सरकारी सञ्चार माध्यमहरूले तेहरानमा विस्फोटका आवाज सुनिएको रिपोर्ट गरेका छन्। तेहरानका केही पूर्वी र पश्चिम भागमा मोबाइल फोन सेवा अवरुद्ध भएको र इन्टरनेट सेवा कमजोर बनाएको पनि इरानी मिडियाले जनाएका छन्। मध्यपूर्वमा बढ्दो सैन्य तनावका बीच इजरायल इरान द्वन्द्वले थप चर्किने संकेत देखिएको छ। नेपाल सरकारले अवस्था सामान्य नहुँदासम्म नेपाली नागरिकहरूलाई इजरायल र इरानको यात्रा नगर्न आह्वान गरेको छ। परराष्ट्र मन्त्रालयले शनिबार एडभाइजरी जारी गर्दै दुवै देशको अवस्था सामान्य नहुँदासम्म नेपाली नागरिकलाई यात्रा स्थगित गर्न कडाइका साथ सुझाव दिएको हो। इजरायल वा इरान यात्रा गर्ने योजना बनाएका नेपाली नागरिकहरूलाई दुवै देशको अवस्था सामान्य नहुँदासम्म आफ्नो यात्रा स्थगित गर्न कडाइका साथ सुझाव दिइन्छ, एडभाइजरीमा भनिएको छ। सरकारले मध्यपूर्व क्षेत्रमा विकसित हुँदै गएको अवस्थालाई नजिकबाट अनुगमन गरिरहेको भन्दै हाल इजरायल र इरानमा बसोबास गरिरहेका नेपाली नागरिकहरूलाई सावधानीका उपायहरू अपनाउन अनुरोध गरेको छ। मन्त्रालयले इजरायल र इरानका सम्बन्धित निकायहरूको पूर्व अनुमति बिना यात्रा नगर्न पनि भनेको छ। यही फागुन 18 गतेदेखि मतदानको दिन फागुन 21 गतेसम्म काठमाडौँको रात्रिकालीन व्यवसाय बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै रात्रिकालीन व्यवसायमा रोक लगाएको हो। कार्यालयले जारी गरेको सूचना अनुसार राति 9 बजेपछि कुनै पनि व्यवसाय सञ्चालन गर्न पाइने छैन। अर्को निर्णय नभएसम्मका लागि राति 9 बजेसम्म मात्र सञ्चालन गर्ने र तत्पश्चात सम्पूर्ण व्यवसायहरू बन्द गर्न गराउनु हुन सम्बन्धित सरोकारवालाहरूलाई निर्देशन दिएको छ। देशका प्रमुख सहरहरूमा चुनावी सभाहरू सम्पन्न गरिसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शीर्ष नेताहरूले शनिबार काठमाडौँ उपत्यकामा निर्वाचन केन्द्रित प्रचार प्रसार गरेका छन्। शनिबार काठमाडौँको पशुपतिनाथ मन्दिरबाट रासपाका शीर्ष नेताहरूले काठमाडौँमा आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित प्रचार प्रसार गरेका हुन्। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहित काठमाडौँ उपत्यकाका रासपा उम्मेद्वार लगायतका नेता तथा कार्यकर्ता प्रचार प्रसारमा सहभागी भएका थिए। रासपाको राजधानी केन्द्रित प्रचार अभियानमा समर्थकहरूको ठूलो भिड देखिएको थियो। उनीहरूले उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा पुगेर मतदातासँग भेटघाट समेत गरेका थिए। राज संस्था पुनर्स्थापनाको पक्षमा रहेका तीन राष्ट्रवादी धारका संस्थाहरूले संयुक्त रूपमा राष्ट्रिय संकल्प अनुबन्ध सार्वजनिक गर्दै वैदिक सनातन धर्म सापेक्ष अधिराज्य नेपालको पुनर्स्थापनाका लागि एकताबद्ध रूपमा अघि बढ्ने घोषणा गरेका छन्। शनिबार आयोजित कार्यक्रममा जेनजी अलियन्स फर मोनार्की, राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय सरोकार मञ्च नेपालका प्रतिनिधिहरूले वर्तमान राष्ट्रिय सङ्कटको समाधानका लागि साझा धारणा सार्वजनिक गरेका हुन्। उनीहरूले राष्ट्रप्रेम, सभ्यतागत विरासत र सार्वभौमिक कर्तव्यको भावनाबाट प्रेरित भई एकै छाता मुनि सङ्गठित भएको जनाएका छन्। अनुबन्धमा पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा व्यक्त शाही घोषणालाई पूर्ण समर्थन जनाइएको छ। कार्यक्रममा राष्ट्रिय शक्ति नेपालका अध्यक्ष Keshar Bahadur Bista, Gen Z alliance for मोनार्कीका केन्द्रीय अध्यक्ष सोम विक्रम सिंह तथा राष्ट्रिय सरोकार मञ्च नेपालका सनातन उपाध्याय रिजाल लगायतले दस्तखत गरेका थिए। निर्वाचन पूर्व पर्यवेक्षणमा संलग्न संस्थाहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएका छन्। शनिबार चारवटा निर्वाचन पर्यवेक्षक संस्थाले संयुक्त पत्रकार सम्मेलन गर्दै निर्वाचन सुरक्षा, जनशक्ति, सामग्री तथा पर्यवेक्षण व्यवस्थापनको काम सम्पन्न भइसकेको बताएका हुन्। संयुक्त विज्ञप्ति अनुसार देशभर एकीकृत सुरक्षा संयन्त्र परिचालन गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग तथा नेपाली सेना समन्वयमा सुरक्षा योजना लागू गरिएको छ। निर्वाचन सुरक्षाका लागि प्रहरी छनौट, तालिम तथा परिचालन सम्पन्न भएको र संवेदनशील क्षेत्रमा विशेष सुरक्षा व्यवस्था मिलाइएको जनाइएको छ। त्यस्तै पर्यवेक्षक संस्थाहरूका अनुसार यसपटक निर्वाचन आचार संहिता उल्लङ्घनका घटना विशेष गरी डिजिटल माध्यममा बढेका छन्। सामाजिक सञ्जालमा घृणात्मक अभिव्यक्ति, भ्रामक सूचना, गाली गौलोच, नकारात्मक प्रचार तथा विभाजनकारी सामग्री प्रसार प्रमुख समस्या बनेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नयाँ राजनीतिक शक्ति नभएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै साम्पाङले रासपाले पहिलो टेस्टमै टर्रो स्वाद दिएको टिप्पणी गरेका हुन्। घन्टी बजाउँदै आएका दल आफूलाई नयाँ भन्छ, त्यो नयाँ होइन साम्पाङले भने। त्यसको सभापति दुईचोटि उपप्रधानमन्त्री, दुईचोटि गृहमन्त्री भइसकेको हो, त्यसो हुनाले त्यो नयाँ होइन। रासपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा नै सहकारी ठगी प्रकरणमा मुछिएको साम्पाङले बताए। उनले भने, गृहमन्त्री हुँदा आफै सहकारी काण्डमा मुछिएको छ, जीबी राई खोजेर ल्याउनु पर्दैन। उनले कतिचोटि गृहमन्त्री भइसकेपछि जीबी राईलाई पक्रेर ल्याउने हो भनेर प्रश्न गरे। आफूलाई जीबी राईलाई बदनाम गरिएको जस्तो लागे पनि साम्पाङले बताए, जीबी राई को हो कसैलाई थाहा छ? छैन। उनले भने, नयाँ भनिएका दलका सांसद संसद जाँदा जनताका पक्षमा कुनै कुरा नगरेको साम्पाङले दावी गरे। रासपाका थुप्रै काण्ड रहेको बताउँदै आफूले ती काण्ड भन्न नचाहेको उनले बताए। काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीका तर्फबाट उम्मेद्वार बनेका कुलमान घिसिङलाई विजयी गराउन काठमाडौँमा रहेका सोलुखुम्बु र ओखलढुङ्गावासी सङ्गठित भएका छन्। शनिबार काठमाडौँमा भेला भएका उनीहरूले काठमाडौँ क्षेत्र नम्बर 3 मा बसोबास गर्ने दुई जिल्लाका मतदाताले सामूहिक अभियान चलाउने पनि प्रतिबद्धता जनाएका छन्। बिहान भेला भएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, बुद्धिजीवी, स्थानीय मतदाता बीच अभियान सञ्चालन गर्ने निर्णय समेत भएको छ। सो अवसरमा घिसिङसँग भेटघाट तथा निर्वाचन सम्बन्धमा छलफल गरिएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन नेपाली जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने ठूलो जनमत संग्रह जस्तो भएको बताउनु भएको छ। शनिबार कपिल वस्तु कृष्णनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले सबै मिलेर मुलुकको रक्षा गर्ने समय आएको भन्दै आगामी निर्वाचन जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने ठूलो जनमत संग्रह जस्तो भएको बताउनु भएको हो। उहाँले निर्वाचनमा राष्ट्रको एकतालाई प्रबन्धन गर्न चाहने शक्ति र राष्ट्रलाई सङ्कटमा धकेल्ने प्रवृत्ति समेत अहिले चुनावी प्रतिस्पर्धामा रहेको धारणा राख्नुभयो। राष्ट्र बचाउने र राष्ट्र एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने एउटा अहम प्रश्न मतदाताको अगाडि रहेको उहाँले बताउनुभयो। प्रचण्डले मुलुकमा निर्वाचन हुने अवस्था सिर्जना हुनु नेकपाका लागि निकै गर्वको विषय भएको भन्दै पार्टीको पक्षमा राम्रै नतिजा आउने दावी गर्नुभयो। र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्षभित्र मधेसका दलित तथा विपन्न घर परिवारको बस्तीमा उल्लेखनीय परिवर्तन ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्लाहीको ईश्वरपुर वडा नम्बर 6 बेलबास बजारमा चुनावी सभालाई सम्बोधन गर्दै उनले चुनावी प्रतिस्पर्धामा हिँडिरहँदा मधेसका दलित तथा विपन्न परिवारमा हेरेको बस्ती अबको 5 वर्षमा पूर्ण रूपमा परिवर्तन हुने दावी गरे। उनले मधेसको शिक्षा, कृषि र रोजगारी क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने बताए। त्यसैगरी कृषि क्षेत्रमा देखिएको मलखाद अभाव र बिचौलियाको समस्या बारे बोल्दै थापाले अब किसानले सोझै पसलबाट मलखाद किन्न सक्ने व्यवस्था मिलाइने बताउनुभयो। बिचौलिया हटाएर पारदर्शी वितरण प्रणाली लागू गरिने उनको भनाइ छ। यसै क्रममा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रति लक्षित टिप्पणी गर्दै हावाहुण्डरीमा एकछिन अडिग हुन मतदातासँग आग्रह गरे। 2064 सालमा पनि त्यस्तै राजनीतिक लहर आएको तर अपेक्षित उपलब्धि हासिल नभएको उल्लेख गर्दै अहिले पनि त्यस्तै अवस्था दोहोरिन सक्ने उनले दावी गरे। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.